नमस्कार। सुदूरपश्चिम प्रदेशको एकमात्र 2000 वाट क्षमताको रेडियो डेलीमेल 94.6 मेगाहर्जसँगै फेसबुक पेज र sudurdaily.com मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बेलुकी 6 बजेको समाचारमा जीवन विष्टको हार्दिक स्वागत छ। सुरुमा प्रसारणका प्रमुख समाचार। कोरोना संक्रमणका कारण नेपालमा थप 3 जनाको मृत्यु, थप 70 जनामा कोरोना संक्रमण पुष्टि, 431 जना डिस्चार्ज। सरकारले शुल्क तिरेर PCR परीक्षण गर्न पाइने बताए पनि सुदूरपश्चिममा भने प्रयोगशाला अभाव, प्रादेशिक जनस्वास्थ्य प्रयोगशालामा तयारी अपुरो। कैलाली कञ्चनपुरमा छाडा पशु चौपाईको समस्या झन विकराल बन्दै व्यवस्थापनमा स्थानीय तह उदासीन। घोडाघोडी नगरपालिकाले एकलौटी रूपमा डम्पिङ साइट बनाउन लागेको भन्दै स्थानीयहरू आक्रोशित। र खानेपानीको विषयमा झडप हुँदा डडेलधुरामा एक बालकको मृत्यु, 6 लाख नगदसहित टिकापुरबाट 2 लाख औषध कारोबारी पक्राउ।
गर्भवती महिला हुकन हेफेन कोभिड-19 के संक्रमण हुइसेकाट। यी संवेदनशील ओ जोखिमपूर्ण अवस्था हुइले कोर्से विशेष ध्यान धरे परत। जुरी ऐना, खोखी लग्न ओ सास लेहना कर्रा हुइना जैसिन कोभिड-19 के लक्षण गर्भवती महिला हुकाई देखटिकिल तुरुन्ते स्वास्थ्य संस्था में संपर्क करे परत। साथे गर्भवती अवस्था में मुन्टा से बठैना, आँखी तिरमिरा के धुमिल देखना, हाथ गोरा ओ मुह सुवैना, पेट डट से बठैना, हाथ गोरा डट से बठैना या मूर्छा पर्ना या एकचोटि फेन रगत वा पानी बहन जैसिन खतरा के लक्षण होवै। ऐसिन खतरा के लक्षण देखटिकिल तुरुन्ते लगे के स्वास्थ्य संस्था में ले जाए परत।
कोभिड-19 के कारण से लॉकडाउन का समय में फे बिल्कुल जरूरी स्वास्थ्य सेवा जस्ते गर्भवती जांच, प्रसूति सेवा, सुत्केरी सेवा, खोप, नवजात शिशु सेवा सरकारी स्वास्थ्य संस्थामा चालु बा। तबेक मारे यी सेवा लेहे लग्घेक स्वास्थ्य संस्थामा व्यक्तिगत सुरक्षाको उपाय साबुन से हात धुइना, मास्क लगैना, व्यक्ति बीच भौतिक दूरी कायम करके सेवा ली। जनचेतनाक लग नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र ओ सुरक्षित मातृत्व सञ्जाल महासंघ नेपाल।
अब समाचार विस्तारमा। कोरोना भाइरस कोभिड-19 को संक्रमणका कारण नेपालमा थप 3 जनाको मृत्यु भएको छ। काठमाडौँ महानगरपालिका 10 सङ्खुलमूलका 60 वर्षीय पुरुष, गोकर्णेश्वर 4 का 45 वर्षीय पुरुष र सिन्धुपाल्चोकको 5 पोखरीका 45 वर्षीय पुरुषको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा थप 70 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3648 नमुना परीक्षण गर्दा उनीहरूमा संक्रमण देखिएको छ। काठमाडौँमा 3 जनाको समेत मृत्यु भएको उहाँले बताइएको छ। मन्त्रालयका अनुसार 28 जिल्लामा संक्रमित भेटिएका छन्, तर कहीँ पनि दोहोरो अङ्कमा देखिएका छैनन्। सबैभन्दा धेरै सिन्धुपाल्चोक र दाङमा 5-5 जना संक्रमित थपिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै सुनसरी, उदयपुर, स्याङ्जा, तनहुँ र कञ्चनपुरमा 4-4 जना, काठमाडौँ, मोरङ, धादिङ, सर्लाही, बागलुङ र सुर्खेतमा 3-3 जना र झापा, म्याग्दी, कास्की, बाँके, बर्दिया र जुम्लामा 2-2 जना संक्रमित भेटिएका छन्। यस्तै सिरा, नुवाकोट, चितवन, सिन्धुली, रौतहट, पर्वत, पाल्पा, रुकुम, पश्चिम सल्यान र अछामका एक-एक जनाको रिपोर्ट पोजिटिभ आएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 16,719 पुगेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो।
विगत 24 घण्टामा हाम्रो 25वटा प्रयोगशालामा 3648 जनाको रियल टाइम PCR विधिबाट नमुना परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 24,097 छ। आइसोलेसनमा रहेका संक्रमित व्यक्तिहरूको संख्या 8,239 रहेको छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 431 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 8,442, 50.5% हुनुहुन्छ र आजको जम्मा संक्रमित हुनेहरूको संख्या 70 रहेको छ। हाल सक्रिय संक्रमित केसहरूको संख्या 8,239 छ र आजसम्म संक्रमित हुनेहरूको संख्या 16,719 छ।
सरकारले शुल्क तिरेर PCR परीक्षण गर्न पाइने बताए पनि सुदूरपश्चिममा भने प्रयोगशाला अभाव देखिएको छ। पहाडी जिल्लामा प्रयोगशाला स्थापनाको विषय टुङ्गोमा लाग्न नसकेका बेला धनगढी प्रयोगशालामा भने लक्षण देखिएका स्वाब परीक्षण गर्न नै ढिलाइ भइरहेको छ। तर शुल्क तिरेर PCR परीक्षण गर्न खोजिए झन भार थपिने बताएको छ। सुदूरपश्चिम प्रदेश सरकारले भने मापदण्डभन्दा बाहिरका व्यक्तिलाई 5005 दिएर परीक्षण गर्न सकिने निर्णय भए पनि यसको संख्या तोक्न आवश्यक रहेको जनाएको छ। भुवन भट्टको रिपोर्ट।
सरकारकै प्रयोगशालामा निर्देशिका भन्दा बाहेकका मानिसले आफूलाई इच्छाएको बेला शुल्क तिरेर नमुना परीक्षण गर्न पाइने व्यवस्था गरेको हो। तर सुदूरपश्चिममा भने उक्त निर्णय प्रभावकारी हुनेमा आशंका गरिएको छ। सरकारले विभिन्न सार्वजनिक स्थल तथा सरकारी कार्यालयमा प्रवेश गर्दा समेत PCR परीक्षण अनिवार्य गरेको हुनुपर्ने बताइरहँदा त्यसको परीक्षण निशुल्क हुँदै आएकोमा यसपटक भने समय र खर्च बचतको नीति अपनाएको छ। तर जसका लागि आवश्यक प्रयोगशाला स्थापना गर्न पनि जरुरी रहेको शिक्षाविदहरू बताउँछन्। शुल्क तिरेकाको भन्दा वास्तविक संक्रमितको शीघ्र परीक्षण गरिए महामारी रोक्न सकिने बताउनु हुँदै शिक्षाविद डाक्टर हेमराज पन्त।
सरकारीले आफ्नो सहुलियत शुल्कमा गराइदिने हो भने यो ठिक छ, होइन? सबै ठाउँमा उपलब्ध हुनु पर्यो। हाम्रो क्षेत्रीय सानो डडेलधुरामा छ, सरकारले न्यूनतम शुल्कमा गर्ने हो भने त्यो ठिक छ। अब होइन भनेदेखि त अब त्यो प्राइभेट सेक्टरलाई पनि भोलि लगाउने हो, त्यो परीक्षण अनिवार्य गरेर मात्रै गर्ने हो भने धेरै मान्छेलाई मार्का पर्छ, त्यो चाहिँ गर्नु हुँदैन। भोलि पब्लिक ठाउँमा जानलाई, कुनै बसमा चढ्नलाई या कुनै अफिसमा जानलाई नै PCR report चाहिने हो भने त त्यो धेरै मान्छे लिनु पर्छ। गभर्मेन्टले नै सहुलियत दरमा गरिदिनु पर्यो, त्यो सङ्ख्या थपाउनु पर्यो, अनि त्यसपछि चाहिँ एकदम न्यूनतम रेटमा सरकारले त्यो गर्ने व्यवस्था गरिदिनु पर्यो।
एकातिर लोकसेवा आयोग तथा अन्य कामकाजका लागि सरकारले PCR अनिवार्य भनिरहँदा संकलित स्वाब परीक्षणमै समय लाग्ने र अर्कोतिर कामकाजका लागि पनि शुल्क तिरेर PCR परीक्षण गराउनेको संख्या बढ्दै गए त्यसले थप भार बढ्ने चुनौती पनि रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। तर शुल्क तिरेर PCR गराउँदा केही लोड कम पर्ने सामाजिक विकास मन्त्रालयको दावी छ। स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र सिंह कार्की।
जसले चाहिँ स्वेच्छाले कोरोना अब अहिले लोकसेवाको लागि केही खोजिरहेका छन्, काठमाडौँ यो युनिभर्सिटीहरूमा परीक्षाको लागि त्यो खोजिरहेका हुनाले शुल्क तिरेर जचाउने त्यस्तो किसिमको हो, जुन चाहिँ हाम्रो RDT positive निस्केका, सिम्टम्सहरू निस्केका, कन्ट्याक्ट ट्रेसिङबाट पत्ता लागेका गर्नुपर्नेहरूको हकमा चाहिँ यो शुल्क लिइँदैन। अब यसले हामीलाई चाहिँ एकदम अलिकति सहजता भएको छ। भोलिन्टियरवालाहरू कोही आफ्नो स्वेच्छाले गराउन चाहनुहुन्छ भने उहाँहरूलाई पनि त्यो उहाँहरूले चाहिँ गराउन सक्नुहुन्छ भन्ने हो। पहिलो प्रायोरिटी भनेको हाम्रो जुन निर्देशिका अनुसार गर्नुपर्नेलाई हामी पहिलो प्रायोरिटीमा राख्ने हो। सेकेन्ड प्रायोरिटीमा मात्र शुल्क तिर्नेवालाहरूको पर्ने हो। निश्चित संख्या मात्रै तोकेर दैनिक भन्ने कुराहरू हामी गर्छौँ, छलफल गर्छौँ।
तर शुल्क तिरेर PCR परीक्षण गर्न पाइने बताइरहँदा एकातिर सुदूरपश्चिममा भने प्रयोगशाला अभावले जटिलता हुने देखिएको छ। अहिले प्रादेशिक जनस्वास्थ्य प्रयोगशालामा तयारी अपुरो हुँदा भार थेक्नुपर्ने समस्या आउने जनाइएको छ। तत्काल नै शुल्क तिरेर PCR परीक्षणका लागि तयारी भने अपुरो रहेको जनाइएको छ। सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर गुणराज अवस्थी।
अहिलेको सुदूरपश्चिमको हकमा प्रादेशिक जनस्वास्थ्य प्रयोगशालालाई तोकेको छ, तर त्यहाँ चाहिँ अझै तयारी गर्न सकिएको छैन। एउटा प्रदेशको चाहिँ जहाँ अब यो प्रयोगशाला स्थापना गर्न सकिन्छ निकट भविष्यमा, त्यही चाहिँ नै शुल्क लिएर चाहिँ जाँच गर्ने व्यवस्था मिलाउन हामीले भनौँ प्रदेश स्तरमा पनि निर्णय गर्ने, नेपाल सरकारसित पनि अनुरोध गर्ने चाहिँ व्यवस्था हामीले गर्नुपर्ने हुन्छ।
सरकारले एकातिर PCR परीक्षणका लागि 5500 रुपैयाँ तिरेपछि परीक्षण गर्न पाइने बताइरहँदा सुदूरपश्चिममा भने आवश्यक प्रयोगशालाको अभाव रहने देखिएको छ। प्रयोगशाला अभावमा वास्तविक संक्रमितको परीक्षण भन्दा शुल्क तिरेकालाई प्राथमिकतामा राख्न खोजिए कोरोना महामारी झन भयावह बन्नेमा चिन्ता व्यक्त गरिएको छ। रेडियो डेलीमेलका लागि भुवन भट्ट, धनगढी।
डडेलधुरामा खानेपानीको विवाद हुँदा भएको झडपमा बालकको मृत्यु भएको छ। यो लगायतका समाचार र रिपोर्ट हामीसँग बाँकी नै छन्। अहिलेलाई भने विश्रामको पालो।
अब्बे विश्व कोरोना भाइरस कोभिड-19 के महामारी से लड़ती बा। असिन विपद में सक्कु जाने अपन घर परिवार नाट पाटन संगे बैठे रमाए सुख दुख बाटक चहटा।
विदेश में श्रम करे गैलक अपना ओ हमार दादू भैया दिदी बहिनिया यहे विपद के समय में घर घुमल बटा ओ कतरा जाने घर घुम्ना सुरसार में बटा।
कोरोना लानी सारी कही के विदेश से आयल मनैन हे गाउँ घर में पैठे नै देना, आपन घर में बैठे नै देना, परिवार हेजो हेल्हा ओ दुर्व्यवहार कैना क्रम बढ़ल बा।
संक्रमण जी हेफेन हुइसे कठ। विदेश से आयल मनैन हे दुर्व्यवहार के संक्रमण ते नै रुकी, साथै सामाजिक एकता ओ सद्भाव फेन खलबला जाई।
उहे के मारे विदेश से घुमल मनैन हे भेदभाव ना करी, सम्मानित ढंग से क्वारेन्टीन में बैठे के लाग हौसे आई, सामाजिक दूरी बनाए के लाग सहयोग करी, आपन छिमेकी ओ परिवार हे सहयोग करी।
विपद ओ महामारी धनी गरिब जात धर्म देश ओ सीमाना नै चिन्हट। उहेक मारे हमरी सक्कु जाने मिलके कोरोना भाइरस के महामारी से लरी। सार्वजनिक हित के लग अन्तर्राष्ट्रिय आप्रवासन संगठन IOM नेपालद्वारा जारी सन्देश।
आयो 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 के जिस्ट आयो, ब्रिज कोर्स र लोकसेवा अफर आयो।
केजिस्टमा होटल म्यानेजमेन्टमा अपार सफलतापछि लोकसेवा तथा ब्रिज कोर्स तयारी कक्षाहरू पनि सञ्चालन गरिएको छ।
लोकसेवातर्फ शाखा अधिकृत, नायब सुब्बा, खरिदार, अमिन, अनमी, अहेब, महिला विकास, प्रज।
शिक्षक सेवातर्फ मावि तह, निमावि तह, प्रावि तह।
ब्रिज कोर्सतर्फ overseer, pharmacy, lab, CMA, ANM, HA, staff nurse, forestry, management, science.
हाम्रा विशेषताहरू:
ख्याति प्राप्त र अनुभवी शिक्षक प्रशिक्षकहरूबाट पढाइ हुने,
साप्ताहिक टेस्ट परीक्षा र परामर्श दिइने,
अत्यन्तै सुविधा सम्पन्न प्रविधियुक्त कक्षा कोठा,
आफ्नै लाइब्रेरी र ई लाइब्रेरी भएको।
सम्पर्क Kirtiganga Institute of Science and Technology, KGIST,
Lokendra Mohan Sadan, SPA जाने चोक।
091524247, 9801705296 र 9862480706।
सर्वसुलभ मूल्यमा पढ्न आऊ सब, अध्ययन गरी यसमा फाइदा लिउँ सब।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। डडेलधुरामा खानेपानीको विषयमा विवाद हुँदा भएको झडपमा एक बालकको मृत्यु भएको छ। आलिताल गाउँपालिका 6 मा खानेपानीको विषयमा विवाद भई भएको झडपमा परी घाइते भएका बालकको मृत्यु भएको हो। झडपमा परी आलिताल गाउँपालिका 6 को भौनाका गणेश महराका छोरा 7 वर्षीय हिमांशुको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रहरी नायब उपरीक्षक दधिराम नेउपानेले बताउनुभयो। उनको धनगढीस्थित सारथी अस्पतालमा उपचारका क्रममा आज बिहान मृत्यु भएको उहाँले बताउनुभयो। बालकको टाउकोमा चोट लागेको थियो। उहाँका अनुसार वडा नम्बर 6 भौना र झरकाडा गाउँबीच खानेपानीको विवाद हुँदा दुवै गाउँका स्थानीय बीच गैराती झडप भएको थियो। घटनामा संलग्न रहेको आरोपमा 4 जनालाई प्रहरीले नियन्त्रणमा लिएको डीएसपी नेउपानेले बताउनुभयो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। घोडाघोडी नगरपालिकाले सरकारवालाहरूसँग छलफल बिना नै आफूखुसी सामुदायिक वनभित्र डम्पिङ साइट बनाउन लागेको भन्दै स्थानीयले निर्माण कार्य प्रभावित गरेका छन्। स्थानीय र वनकै पदाधिकारीसँग पनि समन्वय नभएको भन्दै उनीहरूले निर्माण सामग्री नियन्त्रणमा लिएका हुन्। समुदायमा दुर्गन्ध फैलिने भएकाले सो क्षेत्रमा डम्पिङ साइट निर्माण हुन नदिने पक्षमा स्थानीय छन् भने स्थानीयलाई मनाएर सोही क्षेत्रमा निर्माण गर्ने पक्षमा नगरपालिका देखिएको छ। यो रिपोर्ट सुनौ। नगरपालिकाले वडा नम्बर 10 मा रहेको वीरेन्द्र सामुदायिक वनमा एकलौटी रूपमा डम्पिङ साइट बनाउन लागेको भन्दै स्थानीय विरोधमा उत्रिएका हुन्। नगरपालिकाले समुदायमा दुर्गन्ध फैलिने गरी डम्पिङ साइट अर्थात् फोहोर फाल्ने ठाउँ बनाउन लागेको भन्दै स्थानीयले निर्माण सामग्री नियन्त्रणमा लिएका छन्। त्यो स्थानमा डम्पिङ साइट निर्माण भए समुदायमा दुर्गन्ध फैलिने हुनाले आफूहरूले अवरोध सिर्जना गरेको स्थानीय ठाकुराम चौधरी बताउनुहुन्छ।
त्यो त पहिला त्यो यो आफ्नो मनमा ढङ्गले चाहिँ उहाँहरू गर्नुभएको छ, ढुङ्गा गिट्टी यहाँहरू चाहिँ बोक्नु भएको जङ्गलमा चाहिँ अब जङ्गलको बिहामा भयो भनेर चाहिँ बोलाएको थियौँ। अनि भन्न भनेको उनीहरू चाहिँ मानेन, आफ्नो मनमा ढङ्गले चाहिँ दुई चारजनाको चाहिँ यहाँ काम भयो। हामी अब काम अगाडि बनाए दिनु सर। अब यो ठाउँमा हुन सक्ने, अब अरू ठाउँमा त यो हुन सक्छ।
प्रदेश सरकारको 16 लाख बजेटमा त्यहाँ डम्पिङ साइट बनाउन थालिएको हो। मनोमानी ढंगबाट वन क्षेत्रभित्र डम्पिङ साइट बनाउन लागि छ। सामुदायिक वनका पदाधिकारीहरूले आफूहरूसँग कुनै छलफल बिना नै नगरपालिकाले एकलौटी रूपमा डम्पिङ साइट बनाउन लागेको भन्दै आपत्ति जनाएका छन्। वीरेन्द्र सामुदायिक वनका अध्यक्ष सुरेन्द्र कठायत।
अब मैले अनुमति दिएको छैन, होइन, एकचोटि दुईचोटि बन्द मैले गराएको होइन हजुर, छलफल केही गर्नु भएको छैन, मसँग छलफल केही छैन गरेको। पहिला सर अब अनुमति सर भएन सर, नगरपालिकाको हाकिम र मेयर साहब आएर त्यसको डम्पिङको त्यो जग्गालाई अब त्यो उचित छ भने के के गरे अनि डम्पिङ बनाउनु पर्छ भने ढुङ्गा बोकिसकेपछि मैले त्यो खाल्टो साल्टो गएर मैले बन्द गरिदिएँ। अब बन्द गरिसकेपछि अहिले एक दुई दिन बन्द थियो, पछि अझ अस्ति मिस्त्री आएर मिस्त्रीलाई पनि मैले काम गर्नु बन्द गराइदिएँ। अरू सर मैले अनुमति केही दिएको छैन।
नगरपालिकाले सामुदायिक वन र सो क्षेत्रका स्थानीयसँग कुनै समन्वय नगरी पनि नगरपालिकाका कार्यकारी अधिकृत, मेयर र प्राविधिकको टोलीले सो क्षेत्र छनौट गरी निर्माण कार्य अगाडि बढाएका थिए। नगरपालिकाका कार्यकारी अधिकृत खगेन्द्र सिंह सो क्षेत्र उपयुक्त भएकाले छनौट गरिएको बताउनुहुन्छ। अहिले सिर्जना भएको विवाद समाधानका लागि सम्बन्धित वडाध्यक्षले समन्वय गरिरहेको उहाँको भनाइ छ।
प्रदेश सरकारबाट आएको विशेष अनुदान अन्तर्गत हो। त्यहाँ उपभोक्ता समिति गठन भएको छ, उपभोक्ता समितिले चाहिँ बनाइराख्नु भएको छ अहिले। होइन, अब हामी त त्यहाँ के उहाँहरूले चाहिँ बनाइराख्नु भएको छ, अब अहिले कम्प्लिट भएको अवस्था होइन, निर्माणाधीन अवस्थामा छ। अब त्यो त वडाले चाहिँ समन्वय गर्ने कुरा हो, हामीले भन्दा पनि वडाले समन्वय गर्ने कुरा हो, उहाँहरूले गरिराख्नु भएको छ। होइन, 10 नम्बर वडाकै डम्पिङ साइट भएको हुनाले 10 नम्बर वडाका अध्यक्षले नै समन्वय गरिराख्नु भएको छ, उहाँहरूले नै गरिराख्नु भएको छ। उहाँले त्यो निर्कोल गरेको एरिया हो, त्यही एरियामा चाहिँ अहिले काम भइरहेको छ।
यता वडा नम्बर 10 का वडाध्यक्ष भीम बमले सबैको सहमतिमा त्यहाँ निर्माण गर्ने भनिएको बताउनुभयो। वनसँग मौखिक सहमति गरेर निर्माणको कार्य अगाडि बढाएको भए पनि अहिले विरोध सिर्जना गरिएको उहाँको भनाइ छ। स्थानीय र वनका पदाधिकारीसँग समन्वय गरी सोही क्षेत्रमा निर्माण गरिने उहाँ बताउनुहुन्छ।
त्यो ठाउँ नै उचित छ भनेर अब यहाँका चाहिँ जानमान बुद्धिजीवी भलादमीहरूले हेरेर त्यो ठाउँ त्यसपछि हाम्रो मेयर साहब, हाकिम साहब सबैलाई देखाएर त्यहाँ बनाउने भन्ने कुरा भए हो। अनि बनाउने भन्ने कुरा भइसकेपछि त्यसपछि त्यो सामुदायिक वन अध्यक्षजीसँग तिनीहरूसँग समन्वय भयो भन्ने कुरा पनि भयो होइन। त्यसरी चाहिँ काम अगाडि बढाएका हुन् हजुरको। अब अहिले आएर अब केही चाहिँ अलिकति विकासलाई राम्रो गरेको देख्न नचाहनेहरूले त्यसलाई चाहिँ विरोध गराएर अब त्यसलाई चाहिँ क्यान्सल गराउन खोजेको अवस्था हो सर।
कैलालीको घोडाघोडी नगरपालिका 10 स्थित वीरेन्द्र सामुदायिक वनमा डम्पिङ साइट बनाउन लागेको भन्दै विरोधमा उत्रेका स्थानीयहरूले शनिबार निर्माणका लागि ल्याएको ढुङ्गा समेत नियन्त्रणमा लिएका हुन्। सो क्षेत्रमा डम्पिङ साइट निर्माण भए बस्तीमा दुर्गन्ध फैलिने भन्दै अन्यन्त्रै सारिनुपर्ने स्थानीयको माग छ। रेडियो डेलीमेलका लागि जीवन विष्ट, धनगढी। प्रहरीले 6 लाख नगदसहित लागु औषध कारोबारीलाई पक्राउ गरेको छ। टिकापुर नगरपालिका 1बाट 28 वर्षीय शङ्कर भन्ने छत्रबहादुर साउद र टिकापुर नगरपालिका 6 नारायणपुरका 36 वर्षीय मुकेश रावललाई 6 लाख नगद र 3 ग्राम 700 मिलिग्राम खैरो हिरण र डिजिटल तराजुसहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब परीक्षक प्रतीक विष्टले बताउनुभयो। साउदको घरमा लागु औषधको कारोबार भइरहेको भन्ने विशेष सूचनाका आधारमा उनीहरूलाई पक्राउ गरिएको उहाँले बताउनुभयो। उनीहरूमाथि थप अनुसन्धान भइरहेको छ। प्रतिबन्धित नेत्र विक्रम चन्द विप्लव समूहका एक कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा बैतडीको डोगडा केदार गाउँपालिका 6 सितडाका 32 वर्षीय करण एरी कर्णाली रहेका छन्। उनी विप्लव समूहका गाउँ कमिटी सदस्य रहेको बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक गौरी प्रसाद जैसीले बताउनुभयो। डराई धम्काई चन्दा असुली गरिरहेको भन्ने गोप्य सूचनाका आधारमा उनलाई पक्राउ गरिएको छ। एरीलाई डिलासैनी गाउँपालिका 6 कटोच भन्ने स्थानबाट पक्राउ गरिएको हो। डिलासैनी क्षेत्रमा उनले चन्दा आतंक मचाएको भन्ने जनगुनासो बढेपछि गोकुलेश्वर प्रहरी चौकीका प्रहरी नायब निरीक्षक मनोज साउद नेतृत्वको टोलीले उनलाई पक्राउ गरेको हो। पक्राउ परेका एरीलाई थप अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय पाटनको हिरासतमा राखिएको छ। यसैबीच एरीसँगै रहेका विप्लव समूहका दार्चुला जिल्ला इन्चार्ज रामसिंह कुँवर भने फरार रहेका छन्। उनको खोजी कार्य जारी रहेको बैतडीका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक नारायण प्रसाद अधिकारीले जानकारी दिनुभयो। समाचारमा फेरि पनि विश्रामको पालो।
क्या तमी एचआईभी को औषधि एआरभी को खाइराइछौ?
औषधि खान्ज्या तमलाई म स्वस्थ छु, अब औषधि सधैँ केलाई खानु भन्ने लाग्न सक्दछ। याद अर, एचआईभी को औषधि प्रत्येक दिन नछुटाई खानु पडन्छ।
त्यही भइबाट तमरो स्वास्थ्यलाई निको बनाउन सहयोग अद्दछ। बिचैमी औषधि खान छाड्यापछि अन्य समस्याहरू आउन सक्दछन्।
आफू स्वस्थ भई सम्मानित जीवन बाँचौं, परिवार र समाजका लागि जिम्मेवार नागरिकको भूमिका निर्वाह गरौँ।
एचआईभी व्यवस्थापनको लागि राष्ट्रिय एचआईभी रे एड्स महासंघको अभियान।
एचआईभी रोकथाम तथा नियन्त्रणका लागि राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र र ग्लोबल फन्ड सेभ the चिल्ड्रेनका सहयोगामी राष्ट्रिय एचआईभी तथा एड्स महासंघबाटै जनहितमा जारी।
हेलो दिदी।
हेलो नमस्ते, का बा हाल खबर?
का हुई दिदी, बहुत चिंता में बटु।
कोभिड के महामारी लकडाउन से चिंता में बाटी की चिन्ता नहीं लेक परत। लकडाउन अपनी सुरक्षा लगता हो।
उते हो निका दिदी, मने मोर औरहे बात की चिन्ता बा यहाँ।
का चिन्ता हुइल तुहिन कहु त?
खै कैसिके कहूँ दिदी, लकडाउन के बेला में स्वास्थ्य संस्था ओ औषधि पसल फेन बन्द पो बाकी, मोरते महिनावारी रुक गेल बाजे।
बच्चा पैना रहर पुगिल कह के कहत रहिस त कि फेन औरे पैना विचार हो गेल?
नाइ दिदी, तबेक मारे ते फोन गर्नु जे तुहिन।
कुछ चिन्ता लेहनाइ परी बाबु। लकडाउन का समयमा फे सरकारी स्वास्थ्य संस्थामा ढेर जरुरी स्वास्थ्य सेवा जस्ते गर्भवती जाँच, प्रसुति सेवा, सुत्केरी सेवा, खोप, नवजात शिशु सेवा सँगे सुरक्षित गर्भपतन सेवा फे चालू रहत। सूचीकृत गर्भपतन सेवा केन्द्रमा जाके ससम्मान गोपनीयताक साथ सुरक्षित गर्भपतन सेवा निशुल्क लेहे सेक जाइट।
ए हो दिदी, वैसिन होकले से मैते वहीँ चल जेबो।
जाऊ न त। कोभिड से बचेक लग व्यक्तिगत सुरक्षा उपाय जस्ते हाथ साबुन पानी से धुइना, मास्क लगैना और औरे व्यक्ति हुकन संग भौतिक दूरी कायम करके सेवा लेहेक परत।
धन्यवाद दिदी, मन बहुत हल्का हुइलस। मै सूचीकृत गर्भपतन सेवा केन्द्र में संपर्क करके आज ही चल जिम। टोहान कहल जस्ते सुरक्षा के उपाय फेन अपनैबो।
कोभिड-19 महामारी समयमा स्वास्थ्य संस्था में जाके सुरक्षित गर्भपतन सेवा ली।
जनचेतना के लाग नेपाल सरकार, स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र ओ सुरक्षित मातृत्व सञ्जाल महासंघ नेपाल।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कैलाली कञ्चनपुरमा छाडा पशु चौपायाको समस्या झन विकराल हुन थालेको छ। छाडा चौपायाले अन्नबाली नोक्सानी गर्नेदेखि सवारी आवागमनमा बाधा पार्नुका साथै विभिन्न सडक दुर्घटना निम्त्याइरहेका छन्। तर यिनको व्यवस्थापनमा स्थानीय तह भने उदासीन देखिएका छन्। पुष्कर पौडेलको रिपोर्ट।
कैलाली कञ्चनपुरमा छाडा चौपाया व्यवस्थापन नहुँदा स्थानीय बासिन्दालाई निकै समस्या भइरहेको छ। छाडा चौपायाका कारण अन्नबाली नोक्सानदेखि सवारी दुर्घटनासम्म भइरहेका छन्। जसोतसो खेती लगाए पनि छाडा चौपायाले अन्नबाली खाइदिँदा किसानहरू ठूलो नोक्सानी बेहोर्न बाध्य छन्। धनगढी उपमहानगरपालिकाले पनि छाडा चौपाया व्यवस्थापन गर्न नसकेको धनगढी 3 का स्थानीय डबल बहादुर गैरेले बताउनुहुन्छ। गौशाला बनाउने नाममा ठूलो रकम खर्च भए पनि व्यवस्थित गौशाला नभएको उहाँको भनाइ छ।
छाडा चौपाया गाईहरूले धेरै सताइराखेका छ, अन्न बाली नष्ट गरिसक्यो। अब महँगाई जमानामा अब तेल खर्च गरेर अर्काको पानी सानी सबै चिजको व्यवस्था गरेर मान्छेले अन्न बाली लगाए, त्यहीमै पनि यो चौपायाले अब बाहिरबाट आएको त केही छैन, हाम्रो यो नगरपालिकाका चौपाया हुन्, वडाका, यिनीहरूलाई अब भनेको टेर्दैनन्। यो चौपाया पाल्नेवालालाई सख्त कारबाही गर्नु पर्यो नगरपालिकाले, होइन भने यो व्यवस्थित गर्नु पर्यो। जो त्यो गाई पाल्या छ दुध खाने छोडिदिने, त्यसलाई महासख्त कारबाही गर्नुपर्छ। होइन भने अब नगरपालिकाले के गर्नु पर्यो, ठाउँ ठाउँमा अब गाईको लागि भनेर बनाइराखेका छ गाई पाल्ने भनेर, अब त्यो गाई पाल्ने खालि नामका मात्रै छन्।
छाडा चौपायाको समस्या झन्झन विकराल बन्दै गइरहेको छ। स्थानीयहरूको लापरवाहीका कारण समस्या थपिँदै गइरहेको धनगढी 18 का स्थानीय धनबहादुर चौधरीले बताउनुभयो। सरकारले छाडा चौपायालाई व्यवस्थापन गर्नका लागि नीति बनाउनु पर्ने उहाँको भनाइ छ।
छाडा पशु चौपाया भनेको चाहिँ नि यो हामी जनताले नै आफै चाहिँ नि यो चाहिँ नि जगाएको समस्या हो। स्थानीय चुनावमा चाहिँ नि जनप्रतिनिधिहरूले छाडा चौपाया नियन्त्रण गर्ने सम्पूर्ण कुराहरू चाहिँ नि त्यो चुनावी मुद्दा पनि बनेर आयो होला, त्यो आफ्नो ठाउँमा होला होइन। र कतिपय चाहिँ नि स्थानीय तहमा चाहिँ नि यस बारेमा छाडा चौपाया बारेमा धेरै पहलहरू पनि भएका छन् होइन सर। पहलका बावजुद पनि अब कतिपय छाडा चौपायाहरू यहाँबाट चाहिँ नि पठाइयो पनि र केही नियन्त्रण पनि भयो। जनताले चाहिँ नि आफ्नो चाहिँ नि गाईबस्तुहरू चाहिँ आफूले संरक्षण गरेर लाग्दैनन् तबसम्म चाहिँ नि यो तपाईँको दीर्घकालीन रूपमा चाहिँ नि यो समस्या रहिरहने हो। या त गभर्मेन्टको तर्फबाट चाहिँ नि तपाईँको यो पशु छाडा यी चौपायाहरूलाई चाहिँ नि एउटा व्यवस्थित चाहिँ नि राख्ने चाहिँ नि नीति ल्याउनु पर्यो। दलालहरूको नाममा नभएर चाहिँ नि गभर्मेन्टकै चाहिँ नि उसमा चाहिँ नि निगरानीमा चाहिँ नि एउटा व्यवस्थित चाहिँ नि गौशालाहरू त्यस्तो व्यवस्थापन गर्नु पर्यो।
कञ्चनपुरको पुनर्वास नगरपालिकाले आफूहरूको नगरपालिकामा भने छाडा चौपायाको समस्या नरहेको दावी गरेको छ। केही छाडा चौपायालाई सामुदायिक वनमा तारबार गरेर व्यवस्थापन गरेको पुनर्वास नगरपालिकाका नगर प्रमुख जीवन थापाले बताउनुभयो। अहिले आफूहरूको नगरपालिकामा छाडा चौपाया नरहेको उहाँको भनाइ छ।
हाम्रो त त्यस्तो नगरपालिकामा त्यस्तो छैन, केही अलि त्यहाँ त्यो धनगढीबाटै त्यतैबाटै के के आएर अलि भएका थिए, त्यहाँ त्यस्तो छैन। हामीले एक फेर त अब थोरै थोरै आएको थियो, अनि त्यहाँ हामीले सामुदायिक वनमा तारबार दिएर त्यहाँ भित्रै राख्ने भनेर त्यहाँ गऱ्यौँ व्यवस्थापन। एउटा सामुदायिक वन थियो, सामुदायिक वनमा हामीले व्यवस्थापन गर्नको लागि त्यसरी गर्न तपाईँहरूलाई हामी व्यवस्था गर्छौँ, तारबार गर्छौँ, यो गर्छौँ भनिसकेपछि उहाँहरूले त्यो गर्नुभएको थियो। नगरपालिकामा छाडा चौपाया त्यस्तो छैन।
धनगढी उपमहानगरपालिकाले पनि छाडा चौपायाको व्यवस्थापन गरेको जनाएको छ। छाडा चौपाया व्यवस्थापनका लागि गौशाला बनाएर कर्मचारी राखेको धनगढी उपमहानगरपालिकाका नगर प्रमुख निर्पौडले बताउनुभयो। छाडा चौपाया व्यवस्थापनका लागि आफूहरूले मात्रै व्यवस्थापन गर्न नसक्ने भएकाले सबैले लाग्नुपर्ने उहाँको भनाइ छ।
व्यवस्थापनका लागि गौशाला बनाएको छु, 10 जना कर्मचारी राखेको छु। प्रत्येक हप्तामा चाहिँ गौशालामा गोरु राखेको छु, तर सम्भव भइरहेको छैन, त्यो सम्भव भएन। त्यो त अब सबै तयार हुनु पर्यो नि। आफूले पालेको गाई गोरु आफूले राख्नु पर्यो। आफूले पाल्ने दुध खाइसकेपछि गाई गोरुलाई सडकमा छोड्ने भएपछि त कतिसम्म व्यवस्थापन गर्न सकिन्छ।
स्थानीय निकायको निर्वाचनका बेला सबैजसो राजनीतिक दलका घोषणापत्रमा छाडा चौपाया व्यवस्थापन गर्ने प्रतिबद्धता जनाएका थिए। तर कतिपय स्थानीय तहले छाडा चौपाया व्यवस्थापनका नाममा बजेट खर्च गरे पनि अहिले त्यो भने बालुवामा पानी खनाए जस्तै भएको छ। रेडियो डेलीमेलका लागि पुष्कर पौडेल, धनगढी।
कैलालीमा प्राकृतिक विपदबाट जोगिन उच्च सतर्कता अपनाएको छ। कैलालीका प्रमुख जिल्ला अधिकारी गिरिराज बोहराको संयोजकत्वमा रहेको जिल्ला विपद व्यवस्थापन समितिले आज कैलालीका विभिन्न स्थानीय तह प्रमुख तथा उपप्रमुखसँग छलफल गर्दै विपद व्यवस्थापनका लागि उच्च सतर्कता अपनाएको हो। सतर्कताका लागि विपद व्यवस्थापनका पूर्व योजना तयार गरिएको छ। जिल्ला प्रशासन कार्यालय कैलालीले बैठकबाट विपद प्रतिकारीका योजना पारित गर्दै सोही अनुसारको तयारी थालेको जनाएको छ। जिल्ला विपद व्यवस्थापन समिति संयोजक रहेका प्रमुख जिल्ला अधिकारी बोहराले विपद कार्य व्यवस्थापनका लागि विभिन्न क्लस्टर बनाएर जिम्मेवारी बाँडफाँड गरिएको जानकारी दिनुभयो। बैतडीको जिल्लाभरका माध्यमिक विद्यालयका एसईई दिन नपाएका विद्यार्थीको आन्तरिक मूल्याङ्कन सम्पन्न भएको छ। चैत्र 11 गतेदेखि सुरु भएको लकडाउनका कारण एसईई परीक्षा सञ्चालन मूल्याङ्कनबाट विद्यार्थीलाई नम्बर वितरण गर्न आदेश दिएको थियो। बैतडीका 5694 विद्यार्थीले परीक्षा दिन पाएका थिएनन्। जिल्लाका 2728 छात्र र 2966 छात्रको आन्तरिक मूल्याङ्कन गरिएको छ। 124वटा माध्यमिक विद्यालयका कक्षा 10 का विद्यार्थीको आन्तरिक मूल्याङ्कनबाटै नतिजा तयार गरिएको छ। जाजरकोटको बोरेकोट गाउँपालिका 4 जिरीको सार्की टोलमा बिहिबार राति गएको पहिरोबाट बेपत्ता भएका दुईजनाको शव फेला परेको छ। पहिरोमा परी मृत्यु हुनेको संख्या 9 पुगेको छ। 3 जना अझै हराइरहेका छन्। आज 35 वर्षीय कल्लु सार्की र 6 वर्षीय सुभाष कार्कीको शव फेला परेको प्रमुख जिल्ला अधिकारी फेला परेको जिल्ला प्रहरी प्रमुख किशोर कुमार श्रेष्ठले बताउनुभयो। पहिरोमा परेकी 50 वर्षीय पुष्पा सार्की र 13 वर्षीय लक्ष्मी कार्की यस्तै 11 वर्षीय कमला सार्की भने अझै बेपत्ता रहेका छन्। र सलह किराको नयाँ झुण्ड भारत हुँदै नेपाल प्रवेश गर्ने सम्भावना बढेको भन्दै प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रले किसानलाई सतर्क रहन आग्रह गरेको छ। भारतको राजस्थानमा फैलिएको सलह छरिएर उड्न थालेकाले नेपाल आउन सक्ने सम्भावना रहेको केन्द्रले जनाएको छ। राजस्थानको विभिन्न ठाउँमा रहेका सलहको झुण्ड पनि यसै साताभित्र प्रदेश 5 र सुदूरपश्चिम हुँदै नेपाल भित्रिने सम्भावना रहेको केन्द्रले जनाएको छ। प्रसारणको अन्त्यमा प्रमुख समाचार शीर्षक फेरि एकपटक। कोरोना संक्रमणका कारण नेपालमा थप 3 जनाको मृत्यु, 70 जनामा कोरोना संक्रमण पुष्टि, 431 जना डिस्चार्ज। सरकारले शुल्क तिरेर PCR परीक्षण गर्न पाइने बताए पनि सुदूरपश्चिममा भने प्रयोगशाला अभाव, प्रादेशिक जनस्वास्थ्य प्रयोगशालामा तयारी अपुरो। कैलाली कञ्चनपुरमा छाडा पशु चौपाईको समस्या झन विकराल बन्दै व्यवस्थापनमा स्थानीय तह उदासीन, घोडाघोडी नगरपालिकाले एकलौटी रूपमा डम्पिङ साइट बनाउन लागेको भन्दै स्थानीयहरू आक्रोशित। र खानेपानीको विषयमा झडप हुँदा डडेलधुरामा एक बालकको मृत्यु, 6 लाख नगदसहित टिकापुरबाट 2 लाख औषध कारोबारी पक्राउ। अवस्था समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन राति 9:15 बजे प्रसारण हुनेछ। नयाँ र ताजा जानकारीका लागि रेडियो डेलीमेल 94.6 मेगाहर्जसँगै मोबाइल एप्स र sudurdaily.com मार्फत हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। अहिलेलाई हामी सबै बिदा हुन्छौँ। नमस्कार।